सर्वप्रथम त हाम्रो कर्णाली प्रदेशको जाजरकोट बारेकोट केन्द्रबिन्दु भएर 2080 मङ्सिर 17 गते राति चाहिँ भूकम्प गएको थियो र भूकम्प जाने बित्तिकै सबभन्दा पहिला चाहिँ हामीलाई जानकारी चाहिँ बिहान 4 बजे प्राप्त भयो। 4 बजे प्राप्त हुने बित्तिकै हामीले चाहिँ प्रदेश स्तरमा चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टम भन्ने छ, त्यो एक्टिभेट भयो। त्यस पछाडि गएर हेल्थ एन्ड न्युट्रिसन क्लस्टर भन्ने हुन्छ र प्रदेश स्तरीय आरआरटी त्यो एक्टिभेट भएर बिहान 5:30 बजे हामीले चाहिँ क्याबिनेटको इमर्जेन्सी बैठकमा चाहिँ हामीले एटेन्ड गरेका थियौँ। र त्यस पछाडि हाम्रो चाहिँ तिनवटा कमिटीको बैठक भइसकेपछि हामीले सर्वप्रथम चाहिँ पहिलो हाम्रो इएमटी भन्ने हुन्छ, मेडिकल टिम चाहिँ डिप्लोय गऱ्यौँ हामीले प्रदेशबाट। त्यो भनेको चाहिँ करिब करिब 7:45 बजे, 7:30 7:45 बजीतिर चाहिँ हेलीबाट चाहिँ 4 जना मेडिकल अफिसरसहितको टिम चाहिँ गयो र औषधिसहित गयो। र त्यही दिनै त्यस पछाडि हामीले गाडीबाट चाहिँ दुईवटा गाडीमा चाहिँ 6 जना टिम र स्वास्थ्य कर्मी र स्वास्थ्य सामग्रीहरू पठायौँ। त्योभन्दा अगाडि नै जिल्ला स्तरीय आरआरटी एक्टिभेट भएर राति नै जिल्लाको अस्पताल छ हाम्रो प्रदेश स्तरीय अस्पताल, त्यो अस्पतालहरूबाट डाक्टर साहबहरू र अन्य स्वास्थ्य कर्मी चाहिँ रातभरि नै सेवा दिइरहनु भएको थियो। र प्रदेशबाट गएको विशेषज्ञ टिमले चाहिँ ब्याकअपको रूपमा चाहिँ घाइतेहरूको प्रारम्भिक उपचार र त्यसपछि गएर प्रेषण, गम्भीर घाइतेको प्रेषण चाहिँ नेपालगञ्जमा गरेको थियो। र त्यो दिनभरि चाहिँ हामीले प्रारम्भिक मूल्याङ्कन र घाइतेहरूको उपचार र प्रेषणमा नै जोड दियौँ। त्यस पछाडि भोलिपल्टबाट चाहिँ केही बिरामीहरू जो गाउँमा हुनुहुन्थ्यो, अलिक टाढा भएको बिरामीहरू नगर अस्पतालले म्यानेजमेन्ट गरेको थियो, त्यो बिरामीहरू आउनुभयो। र यो 2 दिनभरि चाहिँ हामीले घाइतेहरूको उपचार र प्रेषणमा नै बितायौँ। र त्यस पछाडिको कार्यक्रम भनेको चाहिँ प्रदेशले हामीले नियमित गर्ने कार्यक्रम, नियमित सेवाहरूलाई चाहिँ निरन्तरता दिने हिसाबले चाहिँ योजना बनायौँ हामीले। योजना चाहिँ हामीले पहिला चाहिँ के बनाएको थियौँ भन्दाखेरि मल्टी हजार्ड रेस्पोन्स भनेर प्लान बनाएको थियौँ प्रदेशमा। त्यो प्लान चाहिँ एक्टिभेट भयो। त्यसमा चाहिँ हामीले 17वटा एक्टिभिटी चाहिँ गराएर प्लान बनाएर त्यही अनुसार एक्टिभ भयौँ। र त्यसको नियमित हामीले चाहिँ जस्तो हरेक दिन चाहिँ हामीले हेल्थ एन्ड न्युट्रिसन क्लस्टर बैठक बस्ने र सूचना सङ्कलन गर्ने, सूचना सङ्कलन प्राप्त भएपछि घाइते कति भयो, त्यस पछाडि गएर त्यसको क्षति कति भयो भन्ने चाहिँ हरेक दिन अपडेट गर्दै गयौँ। त्यो चाहिँ एउटा घाइतेको पीडितहरूको भयो भने अर्को स्वास्थ्य कर्मीहरूको प्रभाव कति परिरहेको छ र स्वास्थ्य संस्थामा कति प्रभाव परिरहेको छ भन्ने कुराहरू सबै मूल्याङ्कन गरेर हरेक दिन योजना बनाउँथ्यौँ। र 4-5 दिनसम्म हामीले योजना बनायौँ, त्यो अनुसार काम गऱ्यौँ। र त्यस पछाडिको दिनहरूमा चाहिँ हामीले त्यसबाट पर्न सक्ने सेकेन्डरी क्षतिहरू भन्छौँ हामी होइन, सम्भाव्य चुनौतीहरू, जनस्वास्थ्य समस्याहरू के के हुन सक्छन् भन्ने हिसाबले चाहिँ योजना बनाएर काम गरिरहेछौँ। र त्यस पछाडि हामीले अहिलेसम्मको तथ्याङ्क हेर्ने भने हामी कहाँ चाहिँ 29वटा इएमडी डिप्लोय भएको छ प्रदेशबाट। र त्यो टिमले चाहिँ हरेक पालिकाको हरेक वडामा गएर चाहिँ प्रभावितको मूल्याङ्कन, उपचार र व्यवस्थापन गर्ने काम चाहिँ गरेको छ। र अब यो सँगसँगै भन्नुपर्ने के भन्दाखेरि हामीले चाहिँ प्रारम्भिक क्षतिको विवरणपछि चाहिँ हामीले आउन सक्ने जनस्वास्थ्यको समस्याहरू मैले भनेको थिएँ नि, त्यसमा दुईवटा समस्या हामीले आकलन गरेका थियौँ। एउटा भनेको चाहिँ श्वास प्रश्वासजन्य समस्याहरू, जो चाहिँ अब यो चिसोको सिजन छ जसमा चाहिँ रुगाखोकी भयो, त्यस पछाडि गएर न्युमोनिया भयो, अनि दमको बिरामीलाई दमको व्यथा बढ्ने भयो र त्यो सँगसँगै पानीजन्य रोगहरू भन्छौँ हामी, आऊ, हैजा, टाइफोइड, झाडापखाला, यी दुईटालाई मध्यनजर गर्दै चाहिँ हामीले योजना बनाएको थियौँ। त्यही अनुसार चाहिँ काम भइरहेको पनि छ अहिले। र अहिले चाहिँ अब हामीले अर्को के गरिरहेको छौँ भन्दाखेरि उच्च जोखिममा रहेका जनसमुदायहरू जस्तो गर्भवती भयो, सुत्केरी महिलाहरू, स्तनपान गरिरहेका आमाहरू र बालबालिका, विशेष गरी चाहिँ नवजात शिशु, बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगहरू जसले औषधि सेवन गरिरहनु भएको छ उहाँहरूको फर्स्टमा चाहिँ उहाँहरूलाई रेस्पोन्स गर्ने, त्यस पछाडि जेनरल पपुलेसनलाई रेस्पोन्स गर्ने भन्ने उद्देश्यले चाहिँ प्लान गराएका छौँ र त्यो अनुसार काम भइरहेछ। र त्यो सँगसँगै हामीले के गरिरहेका छौँ भन्दाखेरि अब 2-3 दिनमा हामीले चाहिँ विशेष जनस्वास्थ्य अभियान भनेका छौँ, जसमा चाहिँ हामीले हाम्रो निर्देशनालयको टिमबाट एकजना लिड गर्ने स्वास्थ्यकर्मी अथवा चिकित्सक र त्यो सँगसँगै जनस्वास्थ्य कर्मीहरू जो हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्झौता पनि गरेका छौँ र त्यहाँबाट आउनुहुन्छ पब्लिक हेल्थको प्रोफेसर लगायत स्टुडेन्टहरू। र हामीले चाहिँ त्यसमा चाहिँ इडिबिजको साथीहरू जस्तो विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ लगायतका साझेदार संस्थाहरूको साथीहरूलाई चाहिँ टिम बनाएर चाहिँ 8वटा पालिकामा डिप्लोय गर्ने र उहाँहरूले गर्ने कामको टिओआर पनि बनाएको छौँ, त्यसरी डिप्लोय गर्दैछौँ। अब यसमा पछिल्लो दिनमा यहाँले भने जस्तै केही डेथहरू रिपोर्ट भएको छ होइन, जसमा चाहिँ विशेष गरी वृद्ध वृद्धाहरू हुनुहुन्छ सबभन्दा पहिला र न्युमोनियाबाट ग्रसित भएर अथवा श्वास प्रश्वासजन्य इन्फेक्सनबाट समस्याबाट ग्रसित भएर मृत्यु भएको रिपोर्टहरू आइरहेछ। अब त्यसमा चाहिँ हामीले हाम्रो प्रदेशमा चाहिँ 9वटा क्लस्टर हुन्छ, मैले यहाँलाई जानकारी गराउँ भने एउटा स्वास्थ्य र पोषण क्लस्टर हाम्रो भयो भने अन्य क्लस्टर हुन्छ जस्तो खाद्यको क्लस्टर हुन्छ, न्युट्रिसन त्यसपछि गएर सेटलको क्लस्टर हुन्छ होइन, त्यसपछि गएर वास पानीजन्यको क्लस्टर हुन्छ, शिक्षा क्लस्टर, 9वटा क्लस्टर हुन्छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले आफ्नो तर्फबाट त म्याक्सिमम् गरेका छौँ होइन, तर अन्य क्लस्टरहरूले काम त गर्नु भएको छैन भने होइन मैले, तर अन्य क्लस्टरहरू त्यति एक्टिभली काम गरिदिनु भएको भए यो समस्याहरू आउँथेन जस्तो लाग्छ। विशेष गरी सेल्टर क्लस्टर जसले चाहिँ बसोबासको बन्दोबस्त गर्नुहुन्छ र न्यानो भनौँ न लुगाहरू ओढ्ने छाउने व्यवस्थापन गर्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो यो लजिस्टिक क्लस्टर पनि भन्छौँ र सेल्टर क्लस्टर, दुईवटा क्लस्टरले अलिकति काम गरिदिनु भयो भने यो समस्या अलिक कम हुन्छ जस्तो लाग्छ। तर काम गर्नुभएको छ, अलिकति कम एक्टिभ हो कि भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। तर त्यो सँगसँगै अब हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष स्वास्थ्य चाहिँ जोडिन्छ। अरू क्लस्टरले काम गरे पनि नगरे पनि डेड रिजल्ट भन्छ, यी रिजल्ट चाहिँ स्वास्थ्यका आउँछ। त्यसो भए हुनाले केही मृत्यु चाहिँ रिपोर्ट भएको छैन अहिले पछिल्लो दिनमा, अलिकति जेनरल ट्रेन्डभन्दा चाहिँ अलिकति बढेको चाहिँ देखिएको छ। अब हामीले मैले भने सुरुको दिनहरूमा चाहिँ हामीले प्रारम्भिक रेस्पोन्स गऱ्यौँ, त्यस पछाडि गएर स्वास्थ्य कर्मी जो सेवा प्रदायक हुनुहुन्छ कति प्रभावित हुनुभएको छ भनेर त्यो मूल्याङ्कन गऱ्यौँ। र यहाँले भने जस्तै स्वास्थ्य संस्थाहरू जहाँबाट हामी सेवा प्रवाह गर्छौँ कतिवटा स्वास्थ्य संस्था क्षति भनेर हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि जाजरकोटको भयो, त्यस पछाडि गएर रुकुम पश्चिमको भयो र सल्यानको एउटा पालिका दारमा गाउँपालिका, ती सबै हेर्दाखेरि अहिलेसम्म 77वटा स्वास्थ्य संस्था चाहिँ क्षति पुगेको रहेछ। कोही चाहिँ फुल्ली ड्यामेज भएको छ, कोही चाहिँ पार्सियली ड्यामेज भएको छ, कोही चाहिँ अलिकति चर्केको मात्रै छ। र 77वटा स्वास्थ्य संस्थामध्ये सबैभन्दा बढी चाहिँ जाजरकोटमै क्षति भएको छ, त्यसपछि रुकुम पश्चिम र सल्यानमा एउटा दारमा गाउँपालिकामा भएको छ। र तिनीहरूको हामीले वर्गीकरण गर्दाखेरि 17वटा करिब करिब 17वटा चाहिँ करिब करिब काम सेवा प्रवाह नगर्ने गर्न नसक्ने स्थितिमा छन् भने अरू चाहिँ सेवा प्रवाह गर्न सकिने स्थितिमा हुनुहुन्छ, जो चाहिँ अलिकति मर्मत गर्यो अथवा रेट्रोफिटिङ गर्यो भने मर्मत गर्यो भने सेवा प्रवाह गर्न सकिनेछ। र ती जुन क्षतिग्रस्त संस्था छन् त्यसमा चाहिँ हामीले टेम्पोररी रूपमा चाहिँ अस्थायी रूपमा चाहिँ अहिले सेवा प्रवाह गर्नलाई चाहिँ सार्वजनिक भवनहरू छन् भने त्यहाँबाट दिने र त्यो सँगसँगै चाहिँ हामीले अस्थायी संरचना बनाएको छौँ। जस्तो बारेकोट गाउँपालिकामा चाहिँ हामीले टेम्पोररी अस्पताल 15 बेडको फिल्ड अस्पताल भन्छौँ त्यो बनाएको छौँ। त्यो चाहिँ अब एक दुई दिनभित्र सञ्चालन हुन्छ, त्यो दिन चाहिँ बाहिर पालबाट सेवा दिएका छौँ भन्ने। अन्य संस्था जहाँ क्षतिग्रस्त भएको छ, जस्तो स्वास्थ्य संस्था नै क्षतिग्रस्त भएको छ, खोप क्लिनिक अब असर भएको छ, आधारभूत स्वास्थ्य सेवा केन्द्र असर भएको छ भने त्यहाँ चाहिँ हामीले अस्थायी रूपमा अहिले सेवा सुचारू गरेका छौँ। अहिले अन्तिममा अहिलेसम्मको महिना भन्दाखेरि सबै स्वास्थ्य संस्थाबाट स्वास्थ्य सेवा चाहिँ प्रवाह भइरहेको अवस्था छ। होइन, अहिलेसम्म चाहिँ सबै ठाउँमा पुगिसकेको छ। हामीले डिप्लोय गरेको टिम जुन पठाएको छौँ त्यसमा हामीले दुईवटा तिनवटा टिओआर दिएका छौँ। हामीले सबभन्दा पहिलो भनेको सर्भिलेन्स गर्ने भनेका छौँ। सर्भिलेन्स भनेको चाहिँ हाम्रो एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखा छ, त्यसले चाहिँ हाम्रो 5वटा 6वटा सर्भिलेन्सको चेकलिस्ट दिएको थियो, मापदण्ड दिएको थियो। त्यही अनुसार जस्तो ज्वरो र ऱ्यास भन्छौँ हामी बिबिराहरू, त्यसपछि डायरिया भयो, जन्डिस भयो लगायतका 5-6वटा सिन्ड्रोमिक सर्भिलेन्सको गर्ने भन्ने टुल दिएको छ। त्यो टुल अनुसार हामीले गरेका छौँ। त्यो भनेको के भन्दाखेरि अहिले अघि मैले भने जस्तै जनस्वास्थ्यका मापदण्डहरू जुन हामीले उ गर्छ प्रोभाबल भन्छौँ, सम्भावित चुनौतीहरू, त्यसलाई ख्याल गरेर बनाएको छ। र त्यो पुगेको टिमले चाहिँ एउटा रिपोर्ट भन्छ, त्यो रिपोर्ट चाहिँ भरेर ल्याउनुपर्छ। यदि त्यस्ता बिरामी देखियो भने त्यहाँ चाहिँ हामीले अरू टिम डिप्लोय गर्ने अथवा हामीले के इन्टरभेन्सन गर्ने गर्नुपर्छ। त्यसमा विशेष गरी डब्लुएचओको विश्व स्वास्थ्य सङ्गठनको चिकित्सकहरू हुनुहुन्छ, फिल्ड मेडिकल अफिसर अन्य प्रदेशबाट आउनु भएको छ र त्यही प्रदेशका भएका साथीहरूलाई चाहिँ हामीले कम्बाइन्ड रूपमा पठाएको छौँ। उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ करिब करिब सबै वडामा चाहिँ पुगिसक्नु भएको छ, सबै टोलमा पुगिसक्नु भएको छ। अहिलेसम्मलाई चाहिँ हामीले यो 6वटा जुन हामीले सिन्ड्रोमिक एप्रोच दिएको छ इडिसिडीले, त्यो चाहिँ अहिलेसम्म केस देखिएको छैन। फाटाफुटो जस्तो तपाईँले भने जस्तै केही केस चाहिँ देखिएको छैन, जस्तो कोल्ड डायरिया केस देखिएको छ होइन, रुगाखोकी के के देखिएका छन्, त्यो चाहिँ भनेको नर्मल ट्रेन्ड अघिल्लो आर्थिक वर्षको यो सिजनमा देखिने ट्रेन्ड अनुसार देखिएको छ। तर त्योभन्दा अलिकति बढी भयो अथवा जुन सेल्टरमा बस्नु भएको छ, दुईवटा सेल्टरमा अहिले चाहिँ धेरै जनसङ्ख्या बस्नु भएको छ होइन, त्यहाँ चाहिँ एउटा मात्रै केस देखियो, त्यस्तो डायरिया केस देखियो भने त्यसलाई चाहिँ रिपोर्ट गर्ने भनेका छौँ। र अर्को हामीले भन्न छुट्याएको के भन्दाखेरि हामीले त्यो सँगसँगै चाहिँ हाम्रो प्रदेशबाट चाहिँ ल्याबको साथीहरू खटाएको छौँ, हाम्रै अफिसको प्लस जनस्वास्थ्य प्रयोगशालाको अनि इभन खानेपानीको साथीहरू पनि जानुभएको छ कम्बाइन्ड रूपमा। त्यसको काम भनेको वाटर सर्भिलेन्स, जो चाहिँ स्रोत छ पानी जो पिउनुहुन्छ समुदायले त्यसको स्रोत, त्यस पछाडि गएर मुहान भनौँ न मुहान, अनि त्यसपछि पाइपलाइन र घरमा आइसकेपछि घर आइसकेपछि प्रयोजनमा काम गर्ने पानी हुन्छ जुन युज गर्ने पानी हुन्छ, सबै पानीमा चाहिँ उहाँहरूले टेस्टिङ गर्नुभएको छ, जाँच गर्नुभएको छ। र त्यो जाँच गरेकोमा 5वटा स्याम्पलमा चाहिँ इकोलाई पोजिटिभ देखिएको छ, जसले चाहिँ सम्भाव्य झाडा पखाला गराउन सक्छ, तर कोलेरा हैजाको चाहिँ कुनै पनि कीटाणु देखिएको छैन अहिलेसम्म। र जाजरकोट मैले स्मरण गराउन चाहन्छु, जाजरकोट भनेको सबैभन्दा बढी प्रभावित हैजाले अथवा झाडा पखालाले धेरै ग्रसित भएर यो भूकम्पभन्दा पनि बढी मान्छेहरू बितेको इतिहास छ हामीसँग 13-14 वर्ष अगाडि। त्यसो भएको हुनाले एकदम हामीले एकदम भिजिलेन्ट रहेर एकदम गम्भीर रहेर चाहिँ यसमा अध्ययन गर्नुपर्ने देखिन्छ। र यसमा चाहिँ हामीले इडिसिडीको सहयोगमा सुरुमा इडिसिडीले एउटा भ्यान पनि पठाएको थियो, त्यो भ्यानले पनि टेस्टिङ गरेको थियो र हामीले चाहिँ प्रदेशबाट चाहिँ 3टा टिम चाहिँ पठाइसकेका छौँ। त्यो टिमले चाहिँ काम गरिरहेको छ, फिल्डमै छ त्यो टिम।